महानुभावज्यूहरू, सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद। समादरणीय दर्शक महानुभावज्यूहरू, यहाँलाई यो युट्युब च्यानलमा स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ Bhagwat Dham official YouTube channel। सदाको झैँ आज पनि फरक फरक, पृथक अनि रोचक धार्मिक सम्बन्धी विषयवस्तु लिएर यहाँको बीचमा फेरि पनि म उपस्थित भइसकेको छु। आउनुहोस्, यदि यहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला भन्न चाहन्छु। भिडियो मन परेमा यहाँले लाइक गर्नुहोला र कस्तो लाग्छ भिडियो मन परे पनि, यहाँलाई भिडियो मन नपरे पनि कमेन्टमा गएर लेख्नुहोला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै बिचमा माझमा यो महत्त्वपूर्ण भिडियो पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकवृन्दज्यूहरू, आउनुहोस्, अब आज हामी चर्चा गर्छौँ। यहाँले यो युट्युब च्यानलमा सधैँ यस्तै धार्मिक गतिविधि सम्बन्धी मात्रै भिडियोहरू हेर्न पाउनुहुनेछ। यहाँले आफूलाई के इच्छा लागेछ, जिज्ञासा लागेछ, हामीले अगाडि अपलोड गरेका भिडियोहरू पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक धार्मिक सम्बन्धी भिडियोहरू राखिएका छन्। यहाँलाई ज्योतिष सम्बन्धी, यहाँलाई कथा प्रवचन सम्बन्धी, यहाँलाई भजन सम्बन्धी र यहाँलाई शरीरमा आएका कोठी सम्बन्धी, सपनाको फल सम्बन्धी, पूजा कसरी गर्ने र घरमा कुन भगवानको मन्दिर राख्ने, हामीले पूजाको लागि कस्तो किसिमको वातावरण हुनुपर्छ, यी आदि समेटिएको भिडियो पनि हामीले राखिसकेका छौँ। र भगवानको भक्त कस्तो हुने, भगवानका प्रिय भक्त कस्तोलाई भनिन्छ लगायतका भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ। यहाँले सबै हेर्न सक्नुहुन्छ। तर आज भने अलि रोचक र पृथक र कुन कुन भगवानमा कुन भगवानको मूर्ति र फोटो राख्नु हुँदैन, हामी त्यो सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँले नबिराइकन हेर्दै जानुहोला। यी 10 भगवानको मूर्ति र फोटो घरमा राख्नु हुँदैन। किन हुँदैन त? र कुन कुन भगवान होलान्, कुन कुन देवी देवता होलान्? यी 10 भगवानको मूर्ति वा फोटो घरमा राख्नुभयो भने यहाँको लागि नराम्रो हुन सक्छ। त्यसैले कुन कुन हुन् ती देवी देवता, म सुरुदेखि यहाँलाई 1 2 3 4 गर्दै बताउँदै बताउँदै जानेछु। जसले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि सब्सक्राइब गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। ल आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ 1 नम्बरबाट। घरमा कुन भगवानको मूर्ति? नटराज भनेको शिवजीले ताण्डव गरेको फोटो आफ्नो घरमा राख्नु हुँदैन, पूजा कोठामा राख्नु हुँदैन, घरमा राख्नु हुँदैन। यदि नटराज भगवान शिवजीले ताण्डव गरेको फोटो आफ्नो घरमा राखियो भने सङ्कट निम्तिन सक्छ, घरमा चाहिँ कुनै दुःख आइपर्न सक्छ, परिवारमा सङ्कट निम्तिन सक्छ। त्यसैले शिवजीले ताण्डव गरेको फोटो घरमा राख्नु हुँदैन। अब दोस्रो नम्बरमा क्रोधपूर्ण महाकालीको मूर्ति अथवा फोटो घरमा राख्नु हुँदैन, किनकि क्रोधपूर्ण महाकालीको मूर्ति वा फोटो घरमा राख्दा दुःख, कलह, झगडा हुन सक्छ, परिवारमा दुःख हुन सक्छ, परिवारमा कलह हुन सक्छ, परिवारमा झगडा हुन सक्छ। रात्रको बेलामा आफ्नो घरमा राख्नु हुँदैन। अब आउनुहोस्, दशमीको जुन दशैंको बेलामा, नवरात्रको बेलामा निश्चित समयको लागि कालीको र दुर्गाको पूजा गर्ने चलन छ। त्यो बेलामा यहाँहरूको लागि आफ्नो घरमा राखेर फोटो राखेर पूजा गर्न मिल्छ, किनकि त्यो सीमित समयको लागि मात्रै भयो। कुनै अनुष्ठानको लागि त्यो नवरात्रभरि त्यो सीमित समयको लागि मात्रै भगवानको अनुष्ठान गर्ने समय भएको हुनाले गर्दा यहाँहरूले कालीको र दुर्गाको फोटो वा मूर्ति राखेर पूजा अनुष्ठान गर्न सक्नुहुन्छ, तर अरू बेलामा क्रोधपूर्ण महाकालीको मूर्ति घरमा राख्नु हुँदैन भन्ने यहाँले बुझ्नुपर्दछ। अब आउनुहोस् चर्चा गरौँ तेस्रो नम्बरमा मुण्डमाला महाकालीको फोटो पनि घरमा राख्नु हुँदैन। अब आउनुहोस् मुण्डमाला लगाएको महाकालीको फोटो घरमा किन राख्नु हुँदैन त भन्दा घरमा राख्दा बाल बच्चामा नकारात्मक सोच आउन सक्छ, घरका परिवारका सदस्यहरूमा नकारात्मक सोच आउन सक्छ। हामीले जहिले पनि आफ्नो घरमा काम गर्दा, हिँड्दा, डुल्दा, वल्लो कोठा, पल्लो कोठा, तल्लो तला, माथिल्लो तला, तल्लो फ्ल्याट, माथिल्लो फ्ल्याट, यी आदि सबैतिर हामी आफ्नो कामको सिलसिला आफ्नो घरमा बसेर सबैतिर घरमा सबैतिर हिँड्दै घुम्दै गर्दा त्यो बेलामा यदि मुण्डमाला लगाएको महाकालीको फोटो देख्नुभयो भने यहाँहरूमा त्यो नकारात्मक सोच बढ्न सक्छ। मुण्डमाला लगाएको महाकालीको फोटो भनेको खप्परको माला लगाएको मूर्ति वा फोटो यहाँले घरमा राख्नु हुँदैन। समादरणीय दर्शक महानुभावजीहरू, अब आउनुहोस् चारौं नम्बरमा म चर्चा गर्न गइरहेको छु। घरमा शिवलिङ्ग पनि स्थापना गर्नु हुँदैन। घरमा मन्दिर बनाउन हुन्छ, तर घरमा बनाएको मन्दिरमा शिवलिङ्ग स्थापना गर्न हुँदैन। पूजा कोठामा पनि शिवलिङ्ग स्थापना गर्न हुँदैन। र शिवलिङ्ग स्थापना गर्दा त्यसको विशेष विधान हुन्छ, त्यसैले घरमा चाहिँ स्थापना गर्नु हुँदैन। अब आउनुहोस् पाँचौं नम्बरमा शनिदेवको फोटो वा मूर्ति घरमा राख्न हुँदैन। समादरणीय दर्शक महानुभावजीहरू, शनिदेवको फोटो मूर्ति घरमा राख्नु हुँदैन भनिएको छ, किनकि शनिदेवलाई एकान्त प्रेमी, उदास र वैराग्यको प्रतीक मानिन्छ। अब आउनुहोस् राहु र केतुको फोटो मूर्ति घरमा राख्नु हुँदैन। राहुको र केतुको फोटो वा मूर्ति पनि घरमा राख्नु हुँदैन। भैरवको फोटो वा मूर्ति घरमा राख्नु हुँदैन, किनकि भैरवको फोटो वा मूर्ति भगवान शिवजीको त्यो क्रोधपूर्ण स्वरूप हो, त्यसैले आफ्नो घरमा राख्नु हुँदैन। ये तान्त्रिकहरू जो तन्त्र मन्त्र जो तान्त्रिक भक्तहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ जसले तन्त्रद्वारा नै उपासना गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ भने उहाँहरूको लागि भने भैरवको फोटो आफूले राखेर सेवा गर्न मिल्छ, तर अरूको लागि भने यो सेवा गर्न आफ्नो घरमा राख्न हुँदैन। अब आउनुहोस् पिता पुर्खा पितृहरूको फोटो मन्दिरमा राख्न हुँदैन, किनकि यदि यहाँले पिता पुर्खा पितृहरूको फोटो मन्दिरमा राख्नुभयो भने त्यसले घरमा नकारात्मक असर पर्न सक्छ, किनकि पितृहरूको फोटो राख्नको लागि छुट्टै ठाउँ निर्माण गर्नुपर्छ। यहाँले पितृहरू राख्नको लागि, पितृहरूको फोटो राख्नको लागि देवताको फोटो मूर्ति एकापट्टि राख्ने अनि पितृहरूको उपासना गर्नको लागि, सेवा गर्नको लागि पितृहरूको फोटोहरू अर्को ठाउँमा राख्ने, सँगसँगै राख्नु हुँदैन, छुट्टा छुट्टै राखेर सेवा गर्ने। त्यसैले आजबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि यहाँले आफ्नो पिता पुर्खाहरूको फोटो, पितृहरूको फोटो मन्दिरमा बसेको फोटो साथमा राख्ने गर्नु भएको छ भने आजैबाट तुरुन्तै यहाँले हटाउनुहोला र छुट्टै राख्नुहोला। त्यसैले अब आउनुहोस् गणेश, लक्ष्मी र सरस्वतीको उभिएको फोटो पनि आफ्नो घरको मन्दिरमा वा आफ्नो घरमा पूजा कोठामा राख्नु हुँदैन। बसेको फोटो वा मूर्ति चाहिँ राख्नुहुन्छ। गणेशको, लक्ष्मीको, सरस्वतीको बसेको फोटो राख्नुहुन्छ, तर उभिएको फोटो चाहिँ आफ्नो घरमा वा पूजा कोठामा, मन्दिरमा राख्न हुँदैन। समादरणीय दर्शक महानुभावजीहरू, यहाँले भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, भर्खरै जोडिनु भएको छ भने यहाँले सब्सक्राइब गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। भिडियोलाई लाइक पनि गर्दै जानुहोला, कमेन्ट र सेयर पनि गर्दै जानुहोला। मनमुटाव झगडा। अब आउनुहोस्, पूजा कोठामा एकै देवताका दुई मूर्ति पनि राख्नु हुँदैन वा फोटा राख्नु हुँदैन। जहाँ पूजा कोठा छ, जहाँ घरमा मन्दिर छ, त्यो पूजा कोठामा मन्दिरमा एकै देवताका दुई मूर्ति पनि राख्नु हुँदैन र फोटो पनि राख्नु हुँदैन। यसो गर्नाले आफन्तसँग मनमुटाव झगडा हुन सक्छ, परिवारसँग मनमुटाव झगडा हुन सक्छ। त्यसैले यहाँहरू सजग भएर भगवानको सेवा गर्नुहोला। अब अर्को प्रसङ्गमा हामी लाग्नेछौँ, पूजा कोठामा हनुमानको फोटो पनि राख्नु हुँदैन। घरमा राखिने फोटोहरू शान्त स्वभावको हुनुपर्दछ। ती फोटाहरूमा हेरेर पनि आनन्द लिन सकौँ, राख्नु हुँदैन। प्राप्ति होस्, काम गर्न जाँगर लागोस्। फोटाहरू हेर्दा, भगवानको फोटा राखेको, घरमा राखेको फोटाहरू हेर्दा हामीलाई काम गर्नको लागि शक्ति प्राप्ति होस्, ऊर्जा मिलोस्। रिसाहा स्वभावको फोटो घरमा राख्नु हुँदैन। त्यसैले जो हनुमानका भक्त हुनुहुन्छ, जो हनुमानका सेवक हुनुहुन्छ भने उहाँहरूले आफ्नो व्रत बसेको बेलामा, अनुष्ठान गरेको बेलामा, त्यो बेलामा चाहिँ आफूले हनुमानजीको फोटो राखेर सेवा गर्न मिल्छ। तर हनुमानका भक्तहरूको लागि यहाँले आफ्नो हनुमानजीको सेवा गर्नको लागि मिल्छ। तर जो अरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पूजा कोठामा हनुमानजीको पनि फोटो राख्नु हुँदैन। समादरणीय दर्शक महानुभावजीहरू, यहाँले यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो कि भएन? यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। एउटा सब्सक्राइब नै हाम्रो लागि ठुलो सफलता हुन सक्छ, धेरै धेरै महत्त्वपूर्ण बन्न जान्छ। त्यसैले आगामी दिनमा यहाँहरूको बीचमा फेरि पनि यस्तै रोचक र पृथक अर्को भिडियो लिएर आउने हामी कोसिस गर्नेछौँ र भिडियो लिएर निरन्तर यहाँको बीचमा हामी आउनेछौँ भने अहिलेको लागि यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।